आज एसईईको तयारी गरेर राख्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि सुदूरपश्चिम प्रदेशमा सोधेको म एउटा पोइम ल्याएर आएको छु। 2081 सालमा सोधेको थियो र पूरकको लागि पनि एकदमै इम्पोर्टेन्ट पोइम हो, The Voice of Rain। Voice of रेनमा rain र स्पिकर बिच कुराकानी भइरहेको छ। स्पिकरले क्वेसन सोधिरहेको छ, माथिबाट खसिरहेको रेनलाई स्पिकरले क्वेसन सोधिरहेको छ भने रेनले चाहिँ जवाफ दिइरहेको छ। यसमा स्पिकरले क्वेसन सोधेको छ, "Who are you?" said I to the soft falling shower। आकाशबाट वर्षा भइरहेको हुन्छ र आकाशबाट वर्षा भइरहेको टाइममा स्पिकरले त्यो आकाशको वर्षालाई अर्थात् रेनलाई चाहिँ क्वेसन सोध्नुहुन्छ। "Who are you?" तिमी को हो भनेर क्वेसन सोध्नुहुन्छ। Which strange to tell, give me answer as I translated। उसले जुन जवाफ दिएको छ, जुन रेनले जवाफ दिएको छ, त्यो जवाफलाई as a common पब्लिकले बुझ्ने भाषामा पोइटले ट्रान्सलेट गर्नुभएको छ। ल, उसको जवाफ के छ भने, "I am poem of earth", म यो पृथ्वीको कविता हुँ, said the voice of rain। रेनले के भनेको छ भने, म यो पृथ्वीको कविता हुँ। It means I am the song of the earth। Poem means एउटा सङको रूपमा पनि हामीले बुझ्न सक्छौँ, जुन चाहिँ एउटा गायकको जब हृदयबाट निस्किन्छ, यसले हामीलाई रिल्याक्सेसन टु our heart, यसले चाहिँ हाम्रो हृदयलाई चाहिँ सुकुन दिने काम गर्छ। त्यो काम चाहिँ आफूले आफूलाई चाहिँ पोएमको रूपमा चाहिँ लिएको छन्। अनि said the voice of the rain, "Eternal I rise impalpable out of the land and bottomless sea" भनिरहेको छ। इटर्नल मिन्स सधैँभरि। I rise impalpable, impalpable means untouchable। जब पनि म जमिनबाट, ल्यान्ड मिन्स जमिन अनि बटमलेस सी भनेको समुद्र हो। जमिनबाट र समुद्रबाट सधैँ म भ्यापरको रूपमा, बाफको रूपमा परिणत हुन्छु र आकाशतिर उडेर जान्छु, जुन चाहिँ अनटचेबल हुन्छ। जुन हाम्रो जमिनबाट उडिरहेको, जब पानी चाहिँ बाफमा परिणत भएर उड्छ, त्यो कुरालाई हामी छुन सक्दैनौँ। त्यही भएर यसलाई अनटचेबलको रूपमा भनेको छ। Upward to heaven whence vaguely form altogether change and yet same भनिरहेको छ। म चाहिँ आकाशतिर उड्दै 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 आकाशतिर जान्छु र अर्को कुरा भगली फर्म भनिरहेको छ, जुन चाहिँ आकाशतिर गइसकेपछि म अलि इन्भिजिबल हुन्छु भन्ने कुरा गरिरहेको छन्। र एट the same भनिरहेको छ, त्यो कुरा चाहिँ पटक पटक भइरहन्छ। सधैँ पानी पर्ने र जमिनबाट बाफको रूपमा परिणत भएर आकाशतिर जाने र आकाशबाट फेरि वर्षाको रूपमा जमिनमा झर्ने गर्दछ। I descend to lave the third atomise dust layer of the globe। म चाहिँ जब पृथ्वीमा झर्छु, पृथ्वीमा झर्नका लागि लेभ, डिसेन्ड भनेको तलतिर झर्नु, लेभ भनेको चाहिँ धुनका लागि। के के धुनका लागि झर्छ? डर्ट। डर्ट मिन्स खडेरी, जुन चाहिँ एकदम सुक्खा खडेरी भएको हुन्छ। सुक्खा खडेरी भएको टाइममा सुक्खा खडेरीलाई धुनका लागि म झर्छु। एटोमिज भनेको छ, एटोमिज भनेको कणहरू हो। यसमा चाहिँ अर्को dust layer of the globe भनिरहेको छ, जुन पृथ्वीमा भएको जुन हामीलाई फोहोरहरू छ, जुन हामीलाई कणहरू छ, जुन हामीलाई डर्ट भनेको खडेरीहरू छ, हो तिनीहरूलाई धुनका लागि म पृथ्वीमा आउँछु। And all that in them without me were seed only, latent and unborn। यदि म भएन भने त्यो जति पनि बिउहरू छन्, जति साना पनि बिउहरू छन्, तिनीहरू चाहिँ बिउको रूपमा मात्रै रहनेछन्, जसलाई हामी सिड ओन्ली भन्छौँ। एन्ड अर्को हामीलाई के भनेको छ भने ल्याटेन्ट भनेको छ। ल्याटेन्ट भनेको अदृश्य, भनेको अन्य बोट बिरुवाहरू उत्पादन हुन सक्ने छैनन्, ग्रो हुन सक्ने छैनन्। अनबर्न भनेको छ, अनबर्न भनेको जन्म लिन नसक्नु, फेरि ती भनेको सानो बोट बिरुवाहरूले जन्म लिन सक्ने छैनन्। And forever day and night I give back light to my own origin। र प्रत्येक दिन रात मैले मेरो आफ्नो चाहिँ सूर्य पृथ्वीबाट, आकाशबाट पृथ्वीमा खसिरहेको हुन्छु र पृथ्वीबाट आकाशतिर गइरहेको हुन्छु, डे नाइटमा गइरहेको हुन्छु। And make pure and beautify it। र हरेक कुरालाई एकदम सुन्दर बनाएर चाहिँ जान्छु भनेको एकदम सुन्दर आकर्षक बनाएर चाहिँ जान्छु भन्ने कुरा गरिरहेको छन्। For song issuing from its birth place। कसरी चाहिँ आउँछु भने यो चाहिँ जब गायकको हृदयबाट जब एउटा मिठो धुन चाहिँ सुनिन्छ, त्यो गीतले चाहिँ हरेक पब्लिकहरूको मनमुटु छुन्छ। त्यसै गरी म चाहिँ आइरहन्छु, आउँछु र म मेरी आफ्नो वासस्थानतिर फर्किन्छु भनेर भनिरहेको छन्। After fulfillment wandering wrecked or unwrecked dully love return भनिरहेको छ। जब पनि म पृथ्वीमा आउँछु, पृथ्वीमा आइसकेपछि जति पनि मैले पुरा गर्नुपर्ने कुराहरू हो, आकर्षक भनेको सुन्दरता दिनुपर्ने कुरा हो, त्यो सुन्दरता दिइसकेपछि म फिर्ता दिन्छु भनेर भनिरहेको छन्। यसमा मेनली कुरा के छ भने भोइसले चाहिँ जुन रेन छ, रेनले चाहिँ आफ्नो महत्त्वको बारेमा चाहिँ यहाँ कुराकानी गरेको छ। मेनली रेनको महत्त्व चाहिँ के छ भने rain is the poem of the earth। Poem भनेको त्यस्तो कविता जुन एउटा त्यस्तो सङ जुन एउटा गायकको हृदयबाट निस्किन्छ, त्योको रूपमा भनेको छन्। अनि अर्को कुरा यिनी चाहिँ रेन चाहिँ कुनै पनि ड्रटहरू छन्, खडेरीहरू छ, कुनै पनि एटोमिज धुलाको कणहरू छ, कुनै पनि डस्ट लेयर छ, तिनीहरूलाई धुनका लागि चाहिँ म चाहिँ आउँछु। यदि म भएन भने जुन बोट बिरुवा छन् तिनीहरू, जुन बिउहरू छन्, बिउ चाहिँ बिउकै रूपमा रहनेछन् अनि तिनीहरू अदृश्य हुनेछन्, अनबर्न हुनेछन् भन्ने कुरा गरेको छन्। अब मैले चाहिँ क्वेसनहरू के के छन्, क्वेसनहरूमा गएँ। What does the speaker find unusual about the rain भनेर हामीलाई पहिलो नम्बरको क्वेसन सोधेको छ सुदूरपश्चिम प्रदेशमा। What does the speaker find unusual about the rain? वर्षाको बारेमा के कुरा चाहिँ उनलाई असामान्य लाग्यो भनेर क्वेसन गरेको छन्। यसमा अनयुजुअल भन्ने कुरा के छ भने रेनले पनि आफूले आफूलाई "I am the poem of the earth" भनेर चाहिँ आफ्नो एन्सर चाहिँ दिएको छन्, जसले रेनको पनि आइडेन्टिटी जनाउँछ, जुन कुरा चाहिँ हाम्रो अनयुजुअल हुन्छ। त्यस कारणले गर्दा the speaker finds unusual about the rain which give strange answer, "I am the poem of the earth," which shows the identity is our answer. अनि where does the rain origin भनेको रेन चाहिँ कहाँ जन्म लिन्छ भनेर हामीलाई क्वेसन सोधेको छ। रेनले जन्म लिने भनेको जमिनबाट हो र रेनले जन्म लिने भनेको अर्को समुद्रबाट हो, किनभने जमिनबाट बाफको रूपमा चाहिँ रेन माथि उडेर जान्छ। अर्को कुरा बटमलेस सी भन्छ, बटमलेस सीबाट पनि यसको ओरिजिन हुन्छ। त्यसकारण the rain origins land and the bottomless sea चाहिँ हाम्रो एन्सर हुन्छ। What does the rain wash away भनिरहेको छ। जब माथिबाट वर्षा हुन्छ, वर्षा भइसकेपछि के कुरालाई चाहिँ धोइदिन्छ भन्ने हामीलाई क्वेसन गरेको छ। अनि the rain washes away, के कुरा चाहिँ वास गर्छ भने पहिलो कुरा हामीलाई ड्रट, जुन खडेरी छ, खडेरीले चाहिँ धुने काम गर्छ। अर्को कुरा एटोमिज भनेको छ। एटोमिज भनेको हामीलाई कणहरू भन्छ अनि डस्ट लेयर भन्छ। जति पनि पृथ्वीमा भएको डस्ट लेयरहरू छ, त्यसलाई धुने काम गर्छ। इन the globe, जुन पृथ्वी छ, पृथ्वीको सबै कुरा धुने काम गर्छ। अनि why does the rain come back to its life भनिरहेको छ। किन चाहिँ जुन वर्षा छ, वर्षाले चाहिँ फेरि आफ्नो जन्म चाहिँ पुनः लिइरहन्छ भनेको फेरि चाहिँ फिर्ता भइरहन्छ, फेरि पनि वर्षा किन भइरहन्छ भने यसले चाहिँ आफूले आफूलाई भनेको हरेक कुरालाई प्योर बनाउनका लागि, हरेक कुरालाई सुन्दरता बनाउनका लागि चाहिँ यो चाहिँ फेरि ब्याक आउने गर्छ। त्यही भएर the rain come back to its life because to make pure and beauty the earth। पृथ्वीमा भएको कुरालाई एकदम शुद्ध पार्नका लागि र सुन्दरता पार्नका लागि चाहिँ यो फेरि आफ्नो जन्म, पुनर्जन्म लिने गर्दछ, फेरि जन्म लिने गर्दछ। In what way are the rain and music are similar भनेको कुन तरिकाबाट रेन र म्युजिक चाहिँ सिमिलर छन्? किनभने दुइटैसँग हाम्रो हृदयलाई नै हिलिङ गर्न सक्ने पावर छ अथवा त्यो प्रकारको म्युजिकालिटी दुइटैमा छ। सो that हामी के भन्न सक्छौँ भने the rain and music are similar because both have healing power and musicality हाम्रो एन्सर हुन्छ। त्यस्तै भिडियोको लागि तपाईँले यो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला र बाँकी तपाईँलाई कस्तो प्रकारको भिडियोहरू चाहिन्छ, कृपया कमेन्ट पनि गरिदिनु होला। म त्यस्तै प्रकारको भिडियोहरू बनाउनेछु। धन्यवाद।